क्रिसमसलाई एउटा रीतिरिवाजको रूपमा लिने गर्ने गर्दछौँ, तर क्रिसमस रीतिरिवाज होइन। As a light has been shined among the people who are walking into the darkness, those who are walking in the shadow of the death. जो मानिसहरू चाहिँ मृत्युको छायामा भएर गइरहेको थियो, ती व्यक्तिहरूलाई मृत्युको छायामा भनेपछि उनीहरूलाई थाहा छ म अन्धकारमा जाकिन्छु, उनीहरूलाई थाहा छ मैले मृत्यु भोग्नु, उनीहरूलाई थाहा छ मेरो अल्टिमेट अनन्तताको मृत्यु। तर स्वर्गीयले के गर्यो? अन्धकारमा हिँड्ने व्यक्तिहरूको लागिलाई, मृत्युको छायाले कब्जा गरेको व्यक्तिहरूलाई बाइबलले के भनेको छ? येशू ख्रीष्ट त्यो महान ज्योति हुनुहुन्छ। त्यही भएर धेरैजना विश्वासीले यो कुरा बुझ्न आवश्यक छ। मैले येशूलाई विश्वास गर्दा मैले धर्म परिवर्तन गरेको होइन। मैले येशूलाई विश्वास गर्दाखेरि येशू नेताको रूपमा हामीले अपनाएको होइन। We are moving from one kingdom to another kingdom. हामी अन्धकारको राज्यदेखि उज्यालोको राज्यमा सरेका व्यक्तिहरू हामी।
वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
यशायाह 9 अध्यायको 2 पदलाई हामी हेर्न गइरहेका छौँ। माथि पनि आएको छ, तपाईँले पढ्न सक्नुहुनेछ। एकसाथ हामी पढौँ। अनि म आज तपाईँलाई यो पदमा तपाईँले एउटा रोचकिलो शब्द भेटाउनुहुन्छ, ग्रेट लाइट भन्ने शब्द। नेपालीमा तपाईँले ठुलो ज्योति भनेको छ, तर यो महान ज्योति हामीले भन्न सक्दछौँ। तपाईँले ज्योति भन्ने बित्तिकै यो हामीले देख्ने ज्योतिको कुरा गरेको होइन। यो चाहिँ हेर्नुहोस्, यो ज्योतिले चाहिँ नि सबै कुरा बदलेको छ। अनि त्यो ज्योति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। त्यो ज्योति तपाईँले उत्पत्तिमा पनि हेर्नुभयो भने के देख्नुहुन्छ भने नि, उत्पत्तिमा पनि परमेश्वरले घाम, चन्द्रमा, ताराहरू सृष्टि गर्नुभन्दा अगाडि एउटा ज्योतिलाई सृष्टि गर्नुभएको छ। अनि त्यो ज्योति चाहिँ परमेश्वरले घाम तारालाई सृष्टि गर्नुभएको होइन। तपाईँले याद गर्नुहुँदछ भने यो पदमा पनि तपाईँले के देख्दै हुनुहुन्छ भने एउटा there will be a great light भनेको छ। ग्रेट लाइट, महान लाइट। त्यसको मतलब यो भौतिक लाइट होइन यो चाहिँ, किनभने यो भौतिक लाइटले चाहिँ अन्धकार मात्रै लिएर जाँदछ। तर येशू ख्रीष्ट त्यो ज्योति हुनुहुन्छ जसले पापलाई ह्यान्डल गर्न भयो, जसले पापलाई व्यवस्थापन मात्रै गर्नु भएन, उठाइ लिएर जान भयो। कमन, आमेन। सबैले भन्नु न आमेन, हालेलुया। यशायाह 9 अध्यायको 2 पद हामी एकसाथ चर्को स्वरले पढ्नेछौँ। रेडी, 1 2 3 गो। अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति के गरेका छन् अरे? देखेका छन्। सबैले मसँग भन्नु त आमेन। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उधाएको छ। कमन, आमेन। यो अगमबाणी हेर्नुहोस्, यशायाह चाहिँ नि येशू ख्रीष्टको जन्मको 700 वर्ष अगाडि भएको अगमबाणी हो यो चाहिँ। हेर्नुहोस् है, अनि जसलाई चाहिँ नि येशू ख्रीष्ट यो प्रोफेसी चाहिँ नि एस अ फोरटोल, हेर्नुहोस् है, यो चाहिँ अग्रिम पहिले नै परमेश्वरले मसिया उद्धारक येशू कसरी आउनुहुन्छ अनि येशू चाहिँ को हुनुहुन्छ भन्ने कुरो परमेश्वरले नयाँ नियमको येशूलाई चाहिँ नि कहाँ चित्रण गरिएको छ? यशायाहमा चित्रण गरिएको छ। अनि यो कति वर्ष अरे? येशूको जन्म हुनभन्दा 700 वर्ष अगाडि गरिएको अगमबाणी हो। तपाईँले याद गर्नुहुँदछ भने यशायाहले चाहिँ नि स्पेसिफिक येशूको बारेमा बताएको छ। तर येशूलाई तपाईँले कहाँ पनि देख्नुहुन्छ भने नि, जब आदम र हवाले पाप गर्यो, परमेश्वरले तिनीहरूलाई नेभाराको त्यो पत्तालाई निकालेर परमेश्वरले के गर्नुभयो? एउटा जानवरलाई मारेर छालै छाला रगतै रगत भएको वस्त्र पहिराइदिनु भयो। त्यसले के जनाउँदछ? येशू ख्रीष्ट चाहिँ मारिन पर्दछ। त्यो अदमको बगैँचामै नै थियो। तर इनफ्याक्ट तपाईँ र मैले अदमको बगैँचासम्म मात्रै होइन, तपाईँ र म यो संसार उत्पत्ति हुनभन्दा अगाडि नै मानिसले पाप गर्छ भन्ने कुरा परमेश्वरलाई पहिले नै थाहा थियो। अनि बाइबलले के भन्दछ भने नि, आत्मिकी स्वर्गीय आयाममा आत्मिक क्षेत्रमा चाहिँ नि यीशु ख्रिस्ट चाहिँ तपाई मेरो लागिलाई चाहिँ नि यीशु ख्रिस्टलाई चाहिँ परमेश्वरले अलरेडी बलि गर्नुभएको थियो। कमन, आमेन। त्यही कुरो चाहिँ कहाँ भन्दछ? प्रकाशित वाक्य 13 अध्यायको 8 भन्दछ, He was slain before the foundation of the earth. उहाँ चाहिँ नि यो संसारको जग बसालिनुभन्दा अगाडि नै यीशु ख्रिस्टलाई मारिएको थियो। परमेश्वरको वचनले यो कुरा भन्दछ। यदि तपाईँले बाइबलमा हेर्नुभयो भने समग्र रूपमा प्रोफेसीलाई तपाईँले भेला पार्नुभयो, अगमवाणीलाई भेला पार्नुभयो भने करिबन 1800 अगमवाणी भविष्यवाणी तपाईँ देख्नुहुँदछ। तर ती मध्येमा पनि नि 300 भविष्यवाणी र अगमवाणी चाहिँ नि यीशु ख्रिस्टको जन्म र यीशु ख्रिस्टको सेवकाई र यीशु ख्रिस्टसँग सम्बन्धित तपाईँ देख्नुहुँदछ। सबैले मसँग भन्नु न आमेन। तर सबै 1800 प्रोफेसी मध्येमा नि सबैभन्दा सुप्रिम अगमवाणी के हो थाहा छ? यीशु ख्रिस्ट मानिसको अवतार लिएर आउनुहुन्छ भन्ने नै सबैभन्दा ठुलो अगमवाणी हो। आमेन। सबैले भन्नु न आमेन। तपाईँले हरेक अगमवाणीमा नि समाधान देख्नु हुँदछ। परमेश्वरले मरुभूमिमा खोला बगाउँछु। हरेक अगमवाणीमा तपाईँले के देख्नुहुँदछ? म के अरे समुद्रमा बाटो बनाउँदछु। तर यो अगमवाणी मात्रै यस्तो अगमवाणी हो जो चाहिँ अरू सबै अगमवाणीहरू भन्दा नि माथिल्लो लेभलमा। त्यो अगमवाणी के हो थाहा छ? यीशु ख्रिस्ट मानिसको अवतार लिएर पापी मानिसको लागिलाई आउनुहुँदछ। आमेन। This prophecy is supreme. हेर्नुहोस्, above all the prophecy. अनि त्यो प्रोफेसी चाहिँ के थियो रहेछ थाहा छ? यो यशायाह 9 अध्यायको 2 पदले के भन्दछ? अन्धकारमा हिँड्ने मानिसहरूले के देखेका छन् अरे? एउटा ठुलो ज्योति देखेका छन्। जब हामी आदमले पाप गर्यो नि, भौतिक लाइट त बलिरहेको छ, तर मानिस आत्माको क्षेत्रमा यति अन्धकारमा थियो नि, उसले स्वर्गीयको परमेश्वरलाई देख्दा पनि देख्न सक्दैन थियो। हेर्नुहोस् है, त्यही भएर यहाँ बाइबलले के भन्दछ? अन्धकारमा हिँड्ने मानिसले। अनि यो अगमवाणी कहिले आयो? 700 वर्ष अगाडि, यीशुको जन्म हुनभन्दा अगाडि 700 वर्ष अगाडि आएको छ। हेर्नुहोस् है, अनि यहाँ बाइबलले के भनेको छ? मृत्युको छायाको देशमा बस्नेहरू। तपाईँले देख्नुहुँदछ, जब पनि अन्धकार हुँदछ, अलिकति लाइट मात्रै भइदियो भने के हुँदछ? त्यहाँ छाया देख्नुहुन्छ। छाया चाहिँ कस्तो हो भने नि, तपाईँलाई कहिले पनि नछोड्ने कुरा हो। हेर्नुहोस् है, यहाँ अलिकति माथि के भनेको छ? अन्धकारमा हिँड्ने मानिस। अनि दोस्रो खण्डमा के देख्नुहुँदछ? मृत्युको छायाको देशमा बस्ने मानिसहरूले एउटा ज्योति उधाएको छ। आमेन। त्यसको मतलब यीशुलाई यहाँ केसँग तुलना गरिएको छ? ग्रेट लाइट, महान। हेर्नुहोस् है, महान। अनि यहाँ बाइबलले के भनेको छ? त्यो लाइट चाहिँ कसको लागि उधाएको अरे? त्यो ज्योति कसको लागि? अर्को भाषाले भन्यो भने, बुझ्ने भाषामा भन्यो भने, यीशु कसको लागि उधाउनु भएको? जो मान्छे अन्धकारमा हिँडेको थियो, जसलाई मृत्युको छाया, मृत्यु भन्ने बित्तिकै नि that's called the sin. जब पाप आयो त्यहाँ मृत्यु आएको छ। त्यसको मतलब मृत्युले डिस्कनेक्ट गरेको छ परमेश्वर र मानिसलाई। याद गर्नुहोस् है, बाइबलमा पनि तपाईँले पापलाई धेरै पटक अन्धकारसँग दाँचेको कुरा पाउनुहुँदछ, जसले परमेश्वरदेखि मानिसलाई छुटाएको छ। मृत्युको छायाको देशमा बस्ने माथि एउटा ज्योति उधाएको छ। सबैले मसँग भन्नु न आमेन। त्यसैको गवाई कसले पनि दिन्छ थाहा छ? यूहन्नाले पनि एक्ज्याक्टली यही गवाई दिन्छ, एक्ज्याक्टली यही गवाई दिन्छ। यूहन्ना 1 अध्यायको, यूहन्ना सुसमाचार यूहन्ना 1 अध्यायको 1 देखि 5 सम्म पढ्नुभयो भने माथि आएको छ, तपाईँले पढ्न सक्नुहुँदछ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। दुई पदले भन्दछ यसरी, उहाँ आदिमा भनेको सुरुमा, त्यसको मतलब हामीले पुज्दै गरेको परमेश्वर चाहिँ के हो? मिडलमा आएको होइन, कहीँबाट फुत्त आएको होइन, उहाँ सुरुदेखि हुनुहुँदथ्यो। अर्को इनफ्याक्ट भन्ने हो भने he is the creator, उहाँ नै हो सृजनाकर्ता हुनुहुँदछ, परमेश्वरसँग हुनुहुन्थ्यो। अब 3 पद पढौँ त हामी। यहाँ बाइबलले के भनेको छ? सबै थोक, सबैले मसँग भन्नु न आमेन। सबै थोक, हामीले देखेको कुनै पनि कुरा मानिसले बनाएको होइन। हामी यो भ्रममा पर्नु हुँदैन। Nothing has been made or created by human being. किनभने यहाँ बाइबलले के भनेको छ? सबै थोक उहाँद्वारा बनाइएका, उहाँद्वारा बनाइयो र बनाइएका कुनै थोक पनि उहाँ बिना बनाइएनन्। उहाँमा जीवन थियो। आमेन। कसको बारेमा भन्दैछ? येशू ख्रीष्टको बारेमा भन्दैछ। यहाँ हेर्नुहोस् है, वचनलाई येशूसँग तुलना गर्दैछ। अनि येशूमा जीवन थियो। आमेन भन्नुहोस् न। अनि बाइबलले के भनेको छ? त्यो जीवन चाहिँ मानिसहरूको ज्योति थियो। खमन आमेन। सबैले भन्नु न आमेन। त्यो ज्योति अन्धकारमा चम्किन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। येशू जहाँ पनि जानुभयो त्यहाँ अन्धकारमा विजय भयो। इनफ्याक्ट तपाईँलाई म भनौँ, अब त्यो अन्धकारमाथि उदय भएको ज्योति येशू हुनुहुन्छ। अनि त्यो येशूको कारणले गर्दाखेरि चाहिँ नि अब त्यो ज्योति केमा चम्किन्छ? अन्धकारमा चम्कन्दछ। खमन मण्डली आमेन। हालेलुया, हालेलुया, हालेलुया। त्यो ज्योति अन्धकारमा चम्किन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। आमेन, आमेन। कुनै पनि कुरा जब पनि तपाईँले देख्नुहुँदछ अँध्यारो, तर अँध्यारोलाई विजय प्राप्त गर्ने हो भने नि त्यहाँ के हुन आवश्यक छ? ज्योति। तपाईँले यो पदको उज्यालोमा के भन्न सक्नुहुँदछ? येशू ख्रीष्ट चाहिँ नि पापलाई, अन्धकारलाई, शैतान र हरेक कुरालाई नष्ट गर्दै मानिसलाई परमेश्वरको सामु लिएर जानका लागिलाई क्रिसमसको अर्थ नै यो। हेर्नुहोस् है, पापी मानिसको लागिलाई परमेश्वरले पठाउनु भएको ज्योति उदय भएको छ। आमेन, आमेन। कोही कोही बेला हामी क्रिसमसलाई एउटा रीतिरिवाजको रूपमा लिने गर्ने गर्दछौँ, तर क्रिसमस रीतिरिवाज होइन। As a light has been shined among the people who are walking into the darkness, those who are walking in the shadow of the death. जो मानिसहरू चाहिँ मृत्युको छायामा भएर गइरहेको थियो, ती व्यक्तिहरूलाई मृत्युको छायामा भनेपछि उनीहरूलाई थाहा छ म अन्धकारमा जाकिन्छु, उनीहरूलाई थाहा छ मैले मृत्यु भोग्नु, उनीहरूलाई थाहा छ मेरो अल्टिमेट अनन्तताको मृत्यु। तर स्वर्गीयले के गर्यो? अन्धकारमा हिँड्ने व्यक्तिहरूको लागिलाई, मृत्युको छायाले कब्जा गरेको व्यक्तिहरूलाई बाइबलले के भनेको छ? येशू ख्रीष्ट त्यो महान ज्योति हुनुहुन्छ। मैले टपिकमा के भने तपाईँहरूलाई, त्यो ज्योति जसले सबै कुरा बदल्दछ। हेर्नुहोस् है, अघिसम्म मृत्युको छाया थियो, यीशुको जन्मले के भयो? त्यो माथि विजय प्राप्त भएको छ। हेर्नुहोस् है, अघिसम्म अन्धकार थियो, तर यीशुको जन्मले के गरेको छ? अन्धकारलाई विजय प्राप्त गरेको छ। खमन मण्डली आमेन। सबैले मसँग भन्नु त, यीशु, खमन मण्डली, यीशु महान ज्योति हुनुहुन्छ। कुनै व्यक्तिले पनि नि म ज्योति हुँ भन्न सक्दैन। तपाईँले चन्द्रमा र तारालाई हेर्नुभयो र अरू ग्रह नक्षत्रलाई हेर्नुभयो भने नि उनीहरूको आफ्नो ज्योति हुँदैन। उनीहरूले हरेक ज्योति र हरेक एनर्जी कहाँबाट पाउँछ थाहा छ? घामबाट पाउँछ, घामबाट पाउँछ। हेर्नुहोस् है, तपाईँ र म पनि नि को जस्तो हो थाहा छ? यीशुले के भन्यो? तिमीहरू यो संसारको ज्योति हो। तर त्यो ज्योति चाहिँ नि आफैमा भएको लाइटबाट भएको होइन। जसरी घामले ग्रह नक्षत्र चन्द्रमालाई तारालाई जस्तो लाइट दिन्छ, एनर्जी दिएर उनीहरू बल्छ नि, एक्ज्याक्टली परमेश्वर महान ज्योति हुनुहुन्छ, यीशु महान ज्योति हुनुहुन्छ। अनि त्यो ज्योतिबाट पाएको ज्योतिले मात्रै हामी बल्ने हो। आमेन। हामी भित्रै चाहिँ छैन त्यो ज्योति। हेर्नुहोस् है, जसरी ताराले र चन्द्रमाले घामबाट पाएको कारणले गर्दाखेरि उनीहरू चम्किलो हुँदछ नि। इन the same way तपाईँ र म पनि यीशुको कारणले गर्दा चम्किलो हुँदछौँ। किनभने उहाँ के हुनुहुन्छ अरे? न न न न, उहाँ के हुनुहुन्छ? महान ज्योति हुनुहुन्छ। He is the greatest light that ever human being experience. Amen. कोही व्यक्तिले पनि नि म ज्योति हुँ भन्न सक्दैन। इनफ्याक्ट यूहन्नाले पनि नि म ज्योति हुँ भनेन, किनभने यीशुभन्दा 6 महिना अगाडि जन्मिएको बप्तिस्मा दिने यूहन्ना। अनि उसले पनि नि उसको सेवकाई, यीशुको सेवकाईभन्दा पहिला आकाश चिन्दाखेरि पनि उसले कहिले पनि भनेन म मसिया हो, म ज्योति हुँ, कहिले पनि भनेन। इनफ्याक्ट तपाईँले बाइबलमा पढ्नुभयो भने नि यीशुले गवाही दिनुभएको छ कि आमाको गर्भबाट जन्मिएको कुनै पनि व्यक्ति चाहिँ नि बप्तिस्मा दिने यूहन्नाभन्दा ठुलो चाहिँ कोही पनि हुनै सक्दैन। आउनुहोस् त लुका 7 अध्यायको 28 के भन्दछ पढौँ न हामी, माथि आएको छ। रेडी 1 2 3 गो। म तिमीहरूलाई भन्दछु, स्त्रीबाट जन्मिएका मध्ये यूहन्नाभन्दा महान कोही छैन। हेर्नुहोस् है, यो पुरानो नियमको जति पनि स्त्रीको कोखबाट जन्मिएका छन् नि, आमाको कोखबाट जन्मिएका छन् नि, बाइबलले के भनेको छ? बप्तिस्मा दिने यूहन्ना भनेपछि दाँच्ने हो भने नि परमेश्वर यीशुले के भन्दै हुनुहुन्छ? शरीरबाट हेर्ने हो भने चाहिँ नि सबैभन्दा महान र ग्रेट चाहिँ को हो? बप्तिस्मा दिने यूहन्ना हो। तर इन्ट्रेस्टिङ पद यो खण्डमा नि यीशुले एउटा इन्ट्रेस्टिङ कुरा भन्नुभएको छ। पढौँ त हामी के भन्नुभएको छ। तापनि, आमेन, तापनि जो परमेश्वरको राज्यमा सानोभन्दा सानो भनेपछि जुन दिन हामीले यीशुलाई विश्वास गर्यौँ नि हामी कसको राज्यमा छौँ? परमेश्वरको राज्यमा। आमेन। हेर्नुहोस् है, हामी कुनै राज्यमा होइन, हामी we are belongs to the kingdom of God. त्यही भएर धेरैजना विश्वासीले यो कुरा बुझ्न आवश्यक छ। मैले यीशुलाई विश्वास गर्दा मैले धर्म परिवर्तन गरेको होइन। मैले यीशुलाई विश्वास गर्दाखेरि यीशु नेताको रूपमा हामीले अपनाएको होइन। We are moving from one kingdom to another kingdom. हामी अन्धकारको राज्यदेखि उज्यालोको राज्यमा सरेका व्यक्तिहरू हामी। हालेलुया। हामी धेरैजनाले यो कुरालाई बुझ्न आवश्यक छ। हेर्नुहोस् है, एकजना मान्छेले एउटा देशलाई छोडेर अर्को देशमा सर्छ। तर जब हामी पापी थियौँ नि, जब हामीले यीशुलाई विश्वास गरेका थिएन, we were under the kingdom of darkness. त्यही भएर कलस्सीको मण्डलीलाई पाउलले के भन्दैछ? हामी त अन्धकारको राज्यदेखि, शैतानको राज्यदेखि हामी परमेश्वरको पुत्रको राज्यमा सरिसकेका छौँ। तपाईँले यीशुलाई चाहिँ विश्वास गर्नुहुन्छ भने नि बाइबलले के भनेको छ? We are belongs to the kingdom. हामी राज्यको हौँ। आमेन, हालेलुया, हालेलुया। हामीले यो बुझ्नु हो भने नि मण्डलीमा नि धेरै विभाजन नहुने हो। हामी त सम्प्रदायमा सरेका छैनौँ, हामी त एउटा जातिमा सरेका छैनौँ, हामी एउटा ग्रुपमा सरेका छैनौँ, हामी त राज्यमा। अनि याद गर्नुहोस् है, राज्यको चाहिँ नि राजा हुन्छ, राज्यको चाहिँ राजा हुँदछ। अनि त्यो राजालाई तपाईँ मेरो भोटले होइन, ट्रम्पलाई तपाईँ र मेरो भोटले नि राष्ट्रपति बनाउन पनि सक्थ्यो, अनि त्यो भोटले राष्ट्रपति नबनाउन पनि सक्थ्यौँ हामीले। तर राजालाई चाहिँ कहिले पनि भोटले हुँदैन, कहिले पनि। राजा चाहिँ नि त्यो डिएनएमा लिएर आएको हुँदछ। अर्को भाषाले भन्यो भने नि, जब हामीले यीशुलाई विश्वास गर्यौँ नि, हामीले धर्मलाई परिवर्तन गरेका छैनौँ। खमन मण्डली आमेन भन्नुहोस् न। हेर्नुहोस् है, हामीले यीशु धर्मलाई अपनाएका छैनौँ, तर हामी कहाँ प्रवेश गरेका छौँ? राज्यमा। अनि तपाईँ र म यीशुलाई विश्वास गरेर राज्यमा प्रवेश गर्दाखेरि चाहिँ नि यीशुले के भन्नुभयो? स्त्रीको कोखबाट जन्मिएको, there is no one greater than the John the Baptist, but if you are in the kingdom, if you are least in the kingdom also, you are greater than the John the Baptist.
यो के अरे यहाँ यीशुले के भन्दै हुनुहुन्छ? यीशुलाई विश्वास गरेर तिमी राज्यमा चाहिँ प्रवेश गरेका छौ भने नि यीशुले के भने तापनि परमेश्वरको राज्यमा सानो भन्दा सानो। तपाईँलाई कोही कोही बेला के लाग्दछ? म केही होइन, म केही होइन, म केही होइन, म केही होइन, म केही होइन। तर यहाँ त यीशुले के भन्दै भयो? के भन्दै हुनुहुन्छ? परमेश्वरको राज्यमा चाहिँ नि सानो भन्दा सानो पनि नि त्यो तिनीभन्दा अझ महान हो। आमेन। पुरानो समयमा चाहिँ नि आकाशै उनीहरूको प्रार्थनाले नि पर्लङ्गै झाऱ्यो भने पनि उनीहरू दास नै हो। उनीहरूको प्रार्थनाले पानी नै लिएर आयो भने पनि उनीहरू दास नै हो। हेर्नुहोस् है, पुरानो नियममा चाहिँ नि उनीहरूले परमेश्वरको सेकाइना ग्लोरीलाई देख्यो भने पनि नि उनीहरू दास नै हो। तर सबैले चर्को स्वरले भन्नु त, तर भन्नुहोस् न, तर यीशु ख्रिस्टको राज्यमा चाहिँ नि तपाईँ र म दास कहलाइएका छैन। तपाईँ र म चाहिँ नि परमेश्वरको पुत्र कहलाइएका छौँ। तपाईँ र मैले यो बुझ्नु हो भने नि हामीले अर्कोलाई देख्दै गर्दाखेरि पुत्रको व्यवहार गर्छौँ। हामी अर्कोलाई देख्दै गर्दाखेरि नि हामी परमेश्वरको एउटा सहकर्मी सन्तानको रूपमा व्यवहार गर्छौँ। किनभने we belongs to the, जब पनि एउटा ग्रुप हुन्छ नि, ग्रुपमा जहिले पनि डिभिजन हुन्छ, तर राज्यमा कहिले पनि डिभिजन हुँदैन। किन थाहा छ? त्यो राज्यको नि एउटा मालिक छ, एउटा राजा छ, अनि त्यो राजा येशू ख्रिस्ट हुनुहुन्छ। तर बप्तिस्मा दिने यूहन्नाले पनि उसको नम्रतालाई हेऱ्यो भने नि त्यस्तो प्रचुर रूपमा प्रभुले चलाउँदाखेरि चाहिँ नि एक तरिकाको अहमपना आउँथ्यो होला, मै हो ज्योति, मै हो ज्योति। तर उसले कहिले पनि त्यो क्रेडिटलाई लिएन। He never fall into that trap. ऊ कहिले पनि त्यो पासोमा परेन। हामीलाई पनि परमेश्वरले जति नै चलाओ, जति नै आशिष दियो नि, हाम्रोमा अहमपना कहिले पनि आउनु हुँदैन। किनभने बप्तिस्मा दिने यूहन्नाको जीवनमा तपाईँले हेर्नुभयो भने चाहिँ नि उसको सेवकाई चाहिँ कहाँ बढेर गयो भनेको छ थाहा छ? चर्चभित्र होइन, मरुभूमिमा नि मान्छेहरू उसको वचन सुन्नका लागि जान्थे। अहिले त मान्छेलाई सबै सर सुविधा दिँदाखेरि पनि चर्चमा भेला पार्नका लागि गाह्रो हुन्छ भने पनि थिङ्क एबाउट उसको सेवकाई त मरुभूमिमा छ। हेर्नुहोस् है, त्यस्तो व्यक्ति, त्यो उचाइमा पुगेको व्यक्तिले पनि नि कहिले पनि उसले म ज्योति हुँ भनेन। किन उसलाई थाहा थियो त्यो ज्योति, जो महान ज्योति यीशुको साक्षी चाहिँ ऊ हो भन्ने कुरा उसलाई थाहा थियो। यूहन्ना 1 अध्यायको 6 देखि 8सम्म, 6 देखि 8सम्म पढौँ न हामी, यहाँ माथि आएको छ। परमेश्वरबाट पठाइएका एकजना मानिस थिए जसको नाम के थियो? यूहन्ना। सबैले भन्नु त के थियो अरे? यूहन्ना। सबैले भन्नु त, सबैले भन्नु त यूहन्ना। हेर्नुहोस् है, बाइबलले के भनेको छ? उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिने। हेर्नु भनेपछि नि ऊ आफैले म ज्योति हुँ भनेर घमण्ड गरेनन्, तर उसले के गर्दैछ? त्यो ज्योतिको गवाही उसले दिँदैछ। He is testifying that I am not the light, but there is someone who is a greater light. महान ज्योति त्यहाँ हुनुहुँदछ। आमेन। उसको गवाही दिँदैछ। हालेलुया। यहाँ बाइबलले के भन्छ? उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिनलाई उनी साक्षी भई आएका थिए। उनी आफै त्यो ज्योति थिएनन्। पढौँ न हामी 8 पद पढौँ त। उनी आफै त्यो ज्योति थिएनन्, तर त्यस ज्योतिको गवाही दिन आए। आमेन। अन्तिममा एउटा पद पढ्नेछु। त्यो महान ज्योति जब यीशु आउनुहुन्छ भने सबै कुरा बदलिन्दछ। खमन मण्डली आमेन भन्नुहोस् न। बाइबलले के भनेको छ? मत्ती 4 अध्यायको 16 अन्धकारमा बस्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युको छायाका देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। आमेन। जो 700 वर्ष अगाडि गरेको अगमबाणी चाहिँ नि अब 700 वर्ष पछाडि मत्ती 4 अध्यायको 16 आएर पुरा हुँदैछ। मसँग भनौँ त, यीशु, सबैले भन्नु, यीशु हाम्रो महान ज्योति हुनुहुन्छ। आमेन। Jesus is the great light. हेर्नुहोस् है, उहाँ चाहिँ he is one of the light होइन, उहाँ ज्योतिहरूमध्ये एउटा ज्योति हो भनेको छैन, तर उहाँ मात्र ज्योति हुनुहुन्छ। आमेन। हामी त्यो यीशुको लागि ठुलो ताली बजाएर धन्यवाद दिउँ न।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 98138 28844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।